हाम्रो यो गोरुकट्टा पुलबजार भाया नयाँ बस्ती अगमसिंहगिरी जाने बाटो चाहिँ धेरै अगाडि बर्खादेखि नै अब यहाँ बाटो ब्लक भएको थियो। हामीले हाम्रो सभासद्
मुकेशलाई हालिदिनु ल।
हाम्रो तल अब के भन्नु है, भूपी राउतलाई धेरैपल्ट हामीले जानकारी दियौँ। जानकारी दिए मुताबिक पनि आज यो बाटो उहाँले ध्यान नदिए मार्फत आज चाहिँ हामीले सोसियल जो चाहिँ हामी यहाँ दाजुभाइ बडा मामाहरू हुनुहुन्छ उहाँहरू मार्फत सोसियल कार्य गरेर एउटा जेसिबी चाहिँ हामीले अझै एयरपोर्ट सरबाट पाएर चाहिँ आज यो बाटो खोल्नमा सफल भएको छौँ है।
अब यो बाटो नखोलिने हो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो चाहिँ बिमारीहरू बोकेर हिँड्नु पनि एकदमै असुविधा छ होइन। अनि यहाँ अब नानीहरू स्कुलहरू जान्छ, यहाँनिर नानीहरूलाई पनि हिँड्नु असुविधा भइरहेको थियो र हामी चाहिँ एकदमै अजय सरलाई चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छौँ, किनकि हामी यसरी ओझलमा परिरहेको थियौँ र यहाँ एउटा फोर व्हिल गाडीसम्म पनि पुग्न सकेको थिएन होइन।
धन्यवाद, धेरै धेरै धन्यवाद।
अनि उहाँले एउटा उहाँको पहलमा यहाँ हाम्रो दाजुहरूसँग भेटघाट गरेर यसरी हामीलाई बाटो खोलिदिनु भयो र हामी एकदमै यहाँ गाउँवासी धन्यवाद भन्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद।
हजुर के भन्नु है, अब हाम्रो भूपी सरले चाहिँ अलिकति यो हाम्रो आफ्नै जग्गालाई ध्यान नदिएको जस्तो छ अलिकति है।
धेरै धेरै धन्यवाद
भूपी सरले चाहिँ ध्यान दिनुपर्ने हो। उहाँले नदिए मार्फत चाहिँ हामीले अब आफ्नै तरिकाले गर्दैछौँ र के भन्नु है, भूपी सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, आफ्नै गाउँ पनि याद नगरेको मार्फतमा चाहिँ।
त्यति नै हो।
हो त अन्त मैले भनेको पार्टी नेतृत्व क्षमताशीलहरूले चाहिँ आफ्नो गाउँको आँगनको हिलो पनि उठाएर चाहिँ राजी छैन भने चाहिँ नि उठाउने उनीहरूको हिम्मत।
अब यत्रो बाटो उयो गएको त अन्तखेरि केही न केही त गर्दैन त अन्तखेरि खोइ त अन्तखेरि हामीलाई यहाँ असुविधा भएर कस्तो बिजोग भएर बाटो यहीँकै सभासद भएर पनि त हाम्रो उयो गर्दैन त बाटो। उनीहरू पनि त हिँड्नुहुन्छ हो। अन्त अब यहाँ यस्तो अब हाम्रो यहीँ जमिन छ, हाम्रो पनि त जमिनको उयो होस् न।
यहाँ बाजेको अलिकति सिमाना पर्छ, भुपीको पर्छ, त्यो उता उयोको पर्छ कि त्यो ग्यारेजहरू साह्रै
के अरे हाम्रो यहाँ पेपर खस्दाखेरि त बाटो के अरे कस्तो बिजोगले लिएर गएको।
साह्रै पछि।